ए तिमीहरूलाई पर्ख्यो, घर घर नभनिदिकन कहाँ छोड्छु र म? एउटा प्रुफ त चाहियो नि। यति भएपछि त भइहाल्यो नि मलाई। काजीबा सुन्नु त।
होइन, यो केटाले के भन्छ? बाबु, ए बाबु, यहाँ आइज, यहाँ आइज, तेरो बहिनीको चर्ती कला हेर्न।
हजुर
हेर त के रहेछ यहाँ,
के हो त? खै
हेर त यी।
यो त ठुटे होइन र?
हो, ठुटे नै हो नि।
यसको यत्रो हिम्मत! त्यसलाई अब मैले के गर्छु? लो मोबाइल मैले जानेछु, रोक्नुहोस् त यसलाई। त मैले आउली नै त्यसलाई मार्छु मैले। यस्तो मेरो। ए कहाँ गएको त? हाम्रो खानदानको नाक काट्ने? ल हिँड, तँलाई मैले जानेछु।
होइन दाइ,
आजदेखि यो घरदेखि बाहिर निस्किस् भने तेरो खुट्टा भाँच्छु। भित्र हिँड।
होइन दाइ, गाउँतिर गएको।
गाउँतिर होइन, भित्र हिँड।
होइन दाइ।
घरबाट बाहिर निस्किस् भने तेरो खुट्टा भाँच्छु, जानेछु तँलाई।
अब घरकोले हामीलाई थाहा पाए हामी दुईजनालाई एक हुन दिन्न, पक्कै म भाग्नुपर्छ।
सानो काजी नमस्कार।
तेरो नमस्कार त आफै राख। तेरो दाइ ठुटे खै मलाई चाहियो, त्यसको आज हड्डी भाँच्छु।
दाइ त आरनतिर हुनुहुन्छ नि काम गर्दै।
कहाँ आराममा छ? कहाँ ठुटे? ए यता यता,
काजी साहब,
तैँले के सोचेर मेरो बहिनीसँग माया बसालिस्? न तेरो जात मिल्छ, न औकात, न हामीसँग लेभल मिल्छ। तैँले जानी जानी आफ्नो हड्डीले दुःख पाउने काम गरेको छस्। तेरो अब मैले हड्डी कसरी भाँच्नुपर्छ मलाई थाहा छ। आइन्दा मेरो बहिनीसँग सँगै देख्यो भने त जिउँदो रहने छैनस्। मैले भनेको मान्छस् भने यो गाउँ छोडेर अरू अन्त कतै जा, नै त भने राम्रो हुने छैन, बुझिस्?
सानो काजी, म कहाँ जाउँ? मेरो गरी खाने भाँडो भनेको एउटा यो आरन छ, बिन्ती छ, प्लिज त्यसो नभनिदिनुहोस्।
बढी नाटक गर्छस्? राम्रो हुनु छ भने छोडेर जा, मर्लास्।
सानो काजी, मेरो यो पापी पेटमा लातानी काम नगरिदिनुहोस्।
त चिन्ता नगर, तैँले यो गाउँ छोडेर जाने काम गर। तँलाई खर्च 50,000 दिन्छु, तर यो गाउँ कहिले फर्केर नआएस्। यो मेरो बाचा भयो। ल 50,000। मैले के भने बुझिस् नि? यो कुरा तेरो मेरो हो, गाउँकोलाई कसैलाई नभन्, बुझिस् नि? याद गर।
बिहानैदेखि कोठामा थुनेर राखेको यो छोरीलाई भोकाइ होली, म खाना लिएर जान्छु। छोरी, ए छोरी, कहाँ गएछ यो? कहीँ पनि देखिन्न। बुढो, ए बुढो, छोरी त छैन, कहाँ गएछ? कोठाभित्र थुनेर राखेको थियो आफ्नो दाइले, अहिले छैन। म खाना लिएर गएको त।
कहाँ गयो त्यो फेरि? कतै भाग्न त भागेन? ए छोरा,
हजुर
आमाले त तेरो बहिनी छैन भन्छ कतै पनि, कहाँ गयो होला? खोज्न जान पर्यो।
लौ न, मेरो छोरी त मलाई जसरी पनि चाहियो, मेरो छोरी ल्याइदियो छिटो।
कतै कहीँ नभएको त्यही ठुटेसँग त गइन? हे भगवान,
बा आमा, हजुरले चिन्ता नगर्नुहोस्। ठुटेलाई मैले मेरो बहिनीसँग सँगै देखेँ भने तँलाई जिउँदो छोड्दैन भनेर भनिसकेको छु। त्यसलाई मैले यो गाउँ छोडेर जा भनेर खर्च 50,000 दिएको छु। त्यो अहिले हाम्रो गाउँको कुना काप्चामा कहीँ पनि छैन। हजुरहरू ढुक्क हुनुहोस्।
होइन, त्यो ठुटेले गाउँ छोडेर गए पनि बहिनीलाई त कहाँ गयो भनेर खोज्नु पर्यो नि। होइन कतै।
हो साँच्चै खोज्न त जान पर्यो नि। कतै ठुटेले गाउँ छोडेको कुरा थाहा पाएर झुन्डिएर मर्न त गइन त्यो। ल ल जाउँ जाउँ,
अत नि है, भएकी एउटी त्यही बहिनी हो, केही भइहाल्यो भने त बर्बाद हुन्छ। जाउँ कता गई?
ल ल जाउँ जाउँ।
ओहो नि, जाउँ न, जाउँ जाउँ।
ठुटे, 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 खुइली, तिमीहरू दुईजना कता हिँडेको? म तिमीहरूको घरमा गएको थिएँ, चाबी लगाएको रहेछ, अनि म त तिमीहरूलाई खोज्न आएको।
हामी गाउँ छोडेर जाँदैछौँ, तपाईँ हाम्रो पछि नलाग्नु।
के रे, फेरि भन् त, त गाउँ छोडेर जाँदैछस् रे?
हो, हामी जाँदैछौँ।
तपाईँ हाम्रो पछि नलाग्नुहोस्, न त जात मिल्छ न त हैसियत।
साँच्चै हो नि मैसाब, हामी गाउँ छोडेर जाँदैछौँ नि।
के भनिस् भन् त ठुटे, तैँले मलाई किन यसरी तर्पाउँदैछस्? के यो कुरा साँच्ची हो?
हो मैसाब, म ठिक भन्दैछु।
ठुटे, त आज आएर यसो भन्दैछस्, त किन यसरी परिवर्तन भएको? हुन त तँलाई मैले खुट्टाको पाइतलामा राख्नु पर्ने थियो, तर तँलाई मैले शिरमा राखेँ। त तल्लो जातको मान्छे तल नै हुँदो रहेछस्, हाम्रो बराबरीमा कहिले पनि आउन सक्दैनस्। र तँलाई बढी नै हक जमाउन पुगेछु। मैले यो बिर्सेछु कि त मेरो कोही होइन भनेर।
हो मैसाब, हामी कहिले पनि तपाईँहरूको बराबरीमा आउन सक्दैनौँ। मलाई माफ गरिदिनुहोस्। हस् त, अहिले म जान्छु।
ठुटे, मलाई नि लिएर जान, नछोड मलाई, मलाई लैजान ठुटे, ठुटे नछोड मलाई, ठुटे, ठुटे मलाई नि लैजान। ठुटे, ठुटे मलाई लैजान, ठुटे पर्ख्न, ठुटे कुइली, ठुटे पख। मैले माया तँसँग गरेकी हुँ, कुनै जातसँग होइन। त नबोलेर पनि धेरै कुरा भनेको छ तेरो मनले, र तेरो आँखा जसरी रसाइरहेको छ त्यसरी नै बताइरहेको छ। प्लिज ठुटे, मेरो मायालाई लथालिङ्ग नपार। खुइली भन्दैन तेरो दाइलाई एकचोटि।
मैसाब, काटे रगत एउटै हो, बिगारे जातले। यो दुनियाँमा हामी जस्तो सानो जातिको ठाउँ कहाँ नै छ र? आखिर मैले के नै बिगारेँ? तपाईँलाई मैले पहिल्यै भनेको थिएँ हाम्रो माया असम्भव हुन्छ भनेर मैसाब, तर तपाईँले मान्नु भएन।
ठुटे त्यसो नभन्, तँलाई साथ म दिन्छु। म मायामा कुनै जात हेर्दिनँ।
मैसाब, म कसरी घर जानु? हजुरको दाइले भेटायो भने मार्नुहुन्छ। यो गाउँमा कहिले पनि देखा नपर भनेर भन्नुभएको छ। न त हेर्नुहोस्, खर्च पनि दिनुभएको छ मलाई 50,000।
ए दाइले भन्यो भन्दैमा तँ पनि पैसामा बिक्ने भइस्? यो पैसा म लगेर फिर्ता गरिदिन्छु। तँसँग म दुःख गरेर खान चाहन्छु। यो पैसाले मान्छे किन्ला तर इज्जत किन्दैन ठुटे। त ढुक्क बस, अबदेखि म तेरो, तेरो म हो। तर म भएर दुःख गरेर खाउँला, अनि खुइली पनि सँगै दुःख गरेर खाउँला। मलाई सिउँदो भरेर आफ्नो बनाइहाल ठुटे। अहिले के थाहा, दाईहरू खोज्न आउन पनि त सक्छन्। म घरबाट निस्केको धेरै भइसक्यो, उनीहरू नआउँदै आफ्नो बनाइहाल।
दाइ, मैसाबले भन्नुभएको कुरा पनि राम्रो हो। हजुर दुईजना एकअर्कामा यति धेरै माया गर्नुहुन्छ, आफ्नो बनाइहाल्नुहोस् दाइ।
बा आमा, त्यो ठुलो हाम्रो खुली होइन र?
हो हो, खुली र खुली हो। हो,
ए त तल्लो जातको भएर आफ्नो ठाउँमा बसेनस् होइन? तँलाई यो गाउँ छोडेर जा भनेको होइन, अझै यो गाउँमा घुम्दैछस्?
आफूले पालेको कुकुरले आफैले टोक्छ भनेको साँचो हो रहेछ। कुकुरलाई घिउ पच्दैन भनेको मैले सुनेको थिएँ, हो रहेछ छोरा। यसलाई अब छोड्न हुन्न छोरा, यसलाई नछोड, मारेर फाल्दे,
तेरो आज अन्तिम दिन हो, भन तेरो अन्तिम इच्छा के छ? तेरो पनि के गर्छु मैले हालत पक। बा यसलाई के गरौँ?
मारिदिने हो यसलाई, मारिदिने हो।
सानो काजी, मलाई केही पनि चाहिँदैन, मलाई छोडिदिनुहोस्।
ल ठिक छ, तँलाई के भन्न मन छ भन।
जिम्मल बा, जिम्मल आमा, सानकाजी साहब, मलाई माफ गरिदिनुहोस्।
माफ साफको कुरा नगर यहाँ, तेरो अन्तिम इच्छा के छ भन। तँलाई अझ म यहाँ बिल्कुल मारिदिन्छु।
सानो काजी साहब, मलाई मैसाबको अँगालोमा 5 मिनट बस्न दिनुहोस्। त्यसपछि मलाई मार्नुहोस्, काट्नुहोस्, म टुरो हुँ, मलाई बाँच्न मन पनि छैन।
मेरो बहिनीलाई अझै पनि अँगालो मार्छु भन्छस्? 5 मिनट होइन, तँलाई 5 सेकेन्ड ल्याउन सक्दिनँ मैले, तँलाई मारिदिन्छु। कहाँ गएको
सानो काजी, सानो काजी, दाइलाई केही नभन्नु। दाइ छोडिदिनु। नाइ दाइ, उसलाई केही नगर्नु। दाइ, तपाईँले हाम्रो मायालाई बुझ्नु भएन। गरिबी हेर्नुभयो, जात हेर्नुभयो, आखिर ठुटे पनि त मान्छे हो। मानवता राख्नु, दानवताको व्यवहार होइन दाइ।
यता आइज, तैँले हाम्रो कुल खानदानको इज्जत।
दाइ छोडिदिनु ठुटेलाई।
मलाई लास्ट छुटेछ।
यदि ठुटेलाई मार्नु छ भने पहिला मलाई मार्नु। ठुटेको गल्ती केही छैन दाइ। दाइ, म ऊ बिना बाँच्न सक्दिनँ। मैले उसको हातको सिन्दुर पहिरिसकेकी छु दाइ। उसलाई मार्नु भनेको मलाई मार्नु हो। छाडिदिनुहोस् दाइ, म ठुटेसँगै सङ्घर्ष गरेर एक छाक खाएर भए पनि जीवन बिताउन चाहन्छु दाइ। लानुहोस् तपाईँको यो पैसा 50,000, चाहिँदैन हामीलाई।
यो कुरो छोरी त त्यो बिना त मर्छु भन्छ, एक्लो छोरी हो, मर्नु दिन त भएन।
हो। ए छोरा यहाँ हेर त,
के भयो बा?
हेर छोरा, यी दुईजना खुसी छन् भने हामी पनि यही खुसीमा रमाएर बस्नु पर्यो। बाबु अब ठुटेलाई नकुट, ठुटेलाई बुझ्न जरुरी छ। मान्छे मान्छे हामी एउटै हो। हेर छोरा, खाने भातै हो, रगत सबैको रातो हुन्छ। यिनीहरूको खुसी हेरेर छोडिदिउँ।
ठुटे बहिनी, हामीलाई माफ गरिदेऊ। हामीले तिमीहरूको मायालाई बुझ्न सकेनौँ। अझै पनि हामी पुर्खौली रीतिरिवाजमा रहेछौँ। हामीबाट ठुलो गल्ती भयो। अबदेखि यस्तो गल्ती हामीले कहिले दोहोऱ्याउने छैनौँ। बहिनी ज्वाइँ, तपाईँहरूले हामीलाई माफ गरिदिनु। हजुरहरूलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। सधैँ राम्रो हुनु, राम्रो गर्नु, हामीलाई माफ गरिदिनु है। आमा बा, के गर्ने, हामीले हार्यौँ, तिम्रो मायाले हामीलाई जित्यो। सधैँ खुसी हुनु।